दर्शकवृन्दहरू, गत हप्ता भने कान्छेको बुवालाई फोन आएको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। त्यतिकैमा अचानक कान्छे र सोफिया भएर फर्किने क्रममा यस्तो खबर थाहा पाइसकेपछि सबैजना अचम्म परेका हुन्छन् भने कान्छे र सोफिया भने लुगा धुन बाटा लिएर लुगा धोइसकेपछि फर्किरहेको दृश्य हामीले देखेका थियौँ। तर यस्तो कुरा अचानक सुनेपछि उनीहरू अचम्मित परेको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। त्यतिकैमा सोफियाले भने हातमा लिएको बाटा सहितको लुगाको भाँडोलाई अचानक भुइँमा खसाल्न पुगेकी छन् दर्शकवृन्दहरू। यस्तो खबर सुनिसकेपछि आत्तिएकी छन् दर्शकवृन्दहरू। सोफिया भने हो भर्खर बिहे सम्पन्न भएको पनि एक दिन मात्रै बितिसकेको थियो दर्शकवृन्दहरू। अचानक यति छिटो भिसा आउँछ भन्ने कान्छेले पनि सोचिसकेको थिएन दर्शकवृन्दहरू। तर भने कान्छेको भिसा चाहिँ यति छिटो आइसकेको हुँदा कान्छे र सोफिया भने एकदम अचम्मित परेका छन् र भर्खर बिहे गरेर घर भित्र्याइसकेको उनीहरू बरु पहिलेदेखि बोलचाल भए पनि झेम्मिए पनि फ्यामिलीसँग राम्रोसँग घुलमिल हुन नपाएको हुनाले सोफिया आत्तिएर एकदम पिर चिन्ता गर्दै रोएको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, बिहेमा विभिन्न बाधा अवरोधहरू पार गर्दै यहाँसम्म बिहे सम्पन्न गर्न सफल भएका थिए दर्शकवृन्दहरू। विभिन्न कारणले विभिन्न बाधाहरू कष्टहरू कटाएर एकदम सफल भएका थिए। तर दर्शकवृन्दहरू, अझै पनि 4-5 दिन भिसा आउन बाँकी छ भन्नेको बेलामा अचानक बिहे गरेको 2 दिनमै भिसा आएको हुनाले अब भने कान्छे 2 दिनपछि उनी विदेश जाने भएका छन् दर्शकवृन्दहरू। यता सोफिया के गर्लिन् त दर्शकवृन्दहरू? यसरी अचानक भिसा आइसकेपछि घरका फ्यामिलीहरू सबै पनि आश्चर्यचकित परेका छन्। अलि ढिलो आउनु पर्ने भिसा भने छिटो आएको छ। यता बिहे एकदम दुःखपूर्ण, एकदम दुःखले सम्पन्न भएको थियो दर्शकवृन्दहरू। जब सिन्दुर भने अरूले हालिदिएको थियो, कान्छेले सिन्दुर हाल्ने क्रममा अरूले नै माथिबाट गरेको थियो। अनि त्यसपछि भने कान्छेले त्यो सिन्दुर पुछेर त्यो केटालाई जेल पठाइसकेपछि त्यो सिन्दुर पुछेर उसले आफ्नो नामको सिन्दुर हालेको थियो। तर सोफियाले भने त्यो केटालाई खासै मन पराएकी पनि थिएनन्। त्यो मान्छेले एकोहोरो माया गर्दथ्यो। त्यो मान्छे भने त्यही गाउँको, सोफियाको गाउँको नजिकको मुखियाको छोरो पनि थियो दर्शकवृन्दहरू। उसले पहिलेदेखि नै उसलाई मन पराएको, तर सोफियाले मानेकी थिएनन्, सोफियाले मन पराएकी थिएनन्। सोफियाले भने कान्छेलाई एकदम माया गरेकी र कान्छेसँग सँगै बसेर माया प्रेम गरेको बेलामा अचानक उसले देखेर कुटपिट, किन यसरी घुमाइस् भनेर कुटपिट गरेको कारणले त्यो गाउँको केटो भने पहिले नै जेलमा गएर सजाय भोगिरहेको थियो र उसले सजाय भोगिरहेको र उसले सजाय मिना गरेर निस्किसकेको थियो। अनि त्यही बेलामा अचानक बिहेको कुरा थाहा पाएर त्यो त्यहाँ बिहेसम्म भान्नको लागि पुगेको थियो दर्शकवृन्दहरू। बिहे भान्न सफल भएको थियो। तर पछि भने कान्छेले सोफियालाई पुनः सिन्दुर हाली भव्य सभ्य तरिकाले घरमा सबै प्रक्रिया पुरा गरी घरमा भित्र्याएको थियो र उनीहरू एकदम सम्पन्न परिवारमा का मान्छे त थिएनन् कान्छे, तर पनि त्यो मान्छेले त्यति अवरोध गर्दा पनि विभिन्न बाधा अवरोध पार गरी यहाँसम्म पुग्न सफल भएका थिए। तर दर्शकवृन्दहरू, अचानक भिसाको खबर आइसकेपछि कान्छे अचम्मित परेको छ भने सोफिया चिन्तित परेकी छन्। भर्खरै बिहे गरेर सँगै भएका हामी, मैले भने कुनै पनि फ्यामिलीकोसँग राम्रोसँग घुलमिल हुन पाएको छैन दर्शकवृन्दहरू भनेर एकदम चिन्तित भएको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, अब के हुन्छ त दर्शकवृन्दहरू? कान्छे र सोफियाको अब कसरी बिदाई गर्ने सम्भव होला त दर्शकवृन्दहरू? कान्छी भने पीडामा भएको दृश्य हामीले यस एपिसोडमा देख्न सकिन्छ दर्शकवृन्दहरू। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।